जय मसीह, यहाँलाई पनि धन्यवाद छ भाइ। योपालिको क्रिसमस सामान्य रूपले मनाउने, तर सामान्यभित्र परमेश्वरको चाहिँ धेरै महिमा होस् भन्ने हाम्रो चाहना छ। यसपालि हामी सामान्य रूपले चोक चोकमा अलिअलि र घर घरमा क्यारल पनि खेल्ने, अर्थात् सुसमाचारको गीतहरू गाउने, अनि क्यारलमा पनि हामी झकी झकाउ खानासाना यस्ता नगर्ने र 25 डिसेम्बर यो आउँदो बुधबार 9 तारिकको दिन एउटा आराधना सेवा जस्तै सेवा गर्ने, तर अलिक पृथक तरिकाको, बढी मनोरञ्जनात्मक तर परमेश्वरको महिमा हुने गरेर र खानपिन गरेर अनि वचन सुनेर, त्यो त अब छुट्ने कुरै भएन। परमेश्वर येशू ख्रीष्ट हाम्रो मुक्तिको निम्ति यो संसारमा आउनुभएको घोषणा गर्दै, जन्मनु भएको घोषणा गर्दै, उहाँले दिनुभएको अगाध अपार प्रेम र हामीले थाम्नै नसक्ने दिनुभएको अनुग्रहको निम्ति हामी चाहिँ उत्सव मनाउँदै उहाँको गान भजन गाउँदै मनाउने निधो गरेका छौँ भाइ। क्रिसमस खास हेर्ने हो भने सामान्य रूपले हेर्ने हो भने सरल हेर्नुपर्छ। यसलाई जटिल मान्छेले धेरै हाम्रो अगुवाहरूले, पास्टर गुरुबाहरूले त नभनौँ, विशेष गरेर अलिकति थियोलोजियन ब्याकग्राउन्डको मान्छेहरूले यसलाई अलिकति जटिल पनि बनाउँदै लगेको देख्छु। तर म चाहिँ यसलाई जटिल मान्दिनँ, एकदम सामान्य लिन्छु। तर सामान्यभित्र भयङ्कर ठुलो कथा छ। वास्तवमा क्रिसमस भनेको ख्रीष्ट येशूको जन्मोत्सव हो, जन्मको उत्सव मनाउने हो। मुक्तिदाता जन्मनु भयो नि त, त्यसको बारेमा हामीले गान भजन होइन, उहाँको महिमाको निम्ति उहाँले दिनुभएको सन्देशलाई घोषणा गर्नु हो क्रिसमस भनेको चाहिँ। यो त मुक्तिदाताको जन्म हो। हुनु त यो पाटो दुईवटा छ। एउटा चाहिँ अब यो शारीरिक अर्थात् भौतिक रूपले बुझ्ने सक्ने कुरो होइन, स्पिरिचुअल बिइङको कुरा, स्पिरिचुअलको कुरा हो, यो आत्मिक कुरा हो। यो आत्मिकत्वको कुरालाई कोही कोही बेला यो साइन्टिफिकल्ली र यो के भन्छ साइकोलोजिकल्ली हेऱ्यो भने, अर्थात् मनोवैज्ञानिक र वैज्ञानिक कुरालाई हेऱ्यो भने नमिल्नु पनि सक्छ कुरा। तर न अपत्तारियालै छ उहाँको जन्म, तर अपत्तारिलोभित्र ठुलो
रहस्य,
इभेन्ट, एउटा रहस्य लुकेको छ। त्यो चाहिँ येशू जन्मिनु भयो मानवको रूपमा। त्यो एउटै मात्रै उद्देश्य छ, हामीलाई पापबाट छुटकारा गर्नुको निम्ति। त्यसकारण उहाँको जन्म आवश्यक थियो, त्यो हुनुपर्थ्यो। पहिला अलिकति यसलाई अब उत्पत्तिको किताबतिर जानुपर्ने हुन्छ। यो चाहिँ बाइबलीय किताब हो। उत्पत्तिमा के भन्छ भने जब परमेश्वरले संसारलाई बनाउनु भयो, छैटौँ दिनमा मानिसलाई बनाउनु भयो, संसार अत्यन्तै सुन्दर देख्यो, छैटौँ दिनमा बनाउनु भयो र सातौँ दिनमा उहाँले विश्राम लिनुभयो। रेस्टको कुरा गर्छ है, टोटली रेस्टको कुरा गर्नुभयो। तर त्यो रेस्ट गर्ने कुरामा चाहिँ उहाँले एउटा सुन्दर बगैँचा बनाउनु भयो। त्यो बगैँचाको नाम चाहिँ आदमको बगैँचा भनेर भनिन्छ। त्यो आदमको बगैँचामा उहाँले बनाउनु भयो र त्यो आदमको बगैँचा बनाउँदा र एउटा जिम्मेवारी दिनुभएको थियो। त्यो आदमको बगैँचामा अलिकति यसलाई कथा हुनु त यो अब मनगढन्तीय जस्तो, मिथ जस्तो पनि हुन्छ, दन्ते कथा भन्छ त्यस्तो लाग्छ। तर यदि बाइबलले हामीले विश्वास गऱ्यौँ भने मात्रै बुझ्नु सक्ने, यो आत्माले बुझाउनुपर्छ हामीलाई पनि, र त्यो जो मान्छेले सुन्छ नि। अनि उहाँले त्यो बनाइसकेपछि त्यो बिचमा, बगैँचाको बिचमा चाहिँ एउटा फल, एउटा रुख रोप्नु भएको थियो। त्यो रुख रोपिसकेपछि त्यसको फल चाहिँ नखानु है भनेको थियो। जब जुन दिन तिमीले खान्छौ, त्यो उत्पत्तिको पुस्तक 1, 2, 3 अध्यायमा हेऱ्यौँ भने पाउँछौँ, त्यो दिन तिमी मर्छौ। अर्थात् परमेश्वरले अब प्रश्न आउँछ, फेरि यो त अलिकति शास्त्रीय थियोलोजिकल कुराहरू आउँछ र अलिकति गाह्रो कि अब यो त्यहाँ त्यो रोपिएको थियो, त्यो फल चाहिँ वास्तवमा नखानु है भनेको थियो। त्यो चाहिँ हामीलाई कतिको आज्ञाकारी छ मेरो मानिस, मैले बनाएको मानिस, मेरो सहकर्मी भनेर जाँच गर्नकै लागि उहाँले बनाउनु भएको थियो। तर अन्ततोगत त्यहाँ आएर उसले एकजना लुसिफर जो स्वर्गबाट फ्याँकियो, ऊ आएर छलकपट गरेर मानिसलाई डिसोबिडियन्स अथवा अनाज्ञाकारी बनाएर त्यो खायो। जुन दिन त्यो खायो त्यो दिनदेखि त्यो मानिसमा पाप पस्यो। मानिसमा तिनवटा कुरामा पाप पस्यो। एउटा कुरा चाहिँ ऊ आफै डर र त्रास, उसको र मानिसको त परमेश्वर र मानिसको बिचको सम्बन्धमा पनि सम्बन्ध बिग्रियो।
दोस्रो कुरो, मानिस मानिसको बिचमा, उसको श्रीमती, उसको परिवारको, समाजको बिचमा पनि सम्बन्ध बिग्रियो। तेस्रो सम्बन्ध चाहिँ वातावरण, त्यहाँको इन्भाइरोमेन्ट भन्छ नि, वातावरण। अब त्यहाँको चाहिँ के भन्छ, त्यहाँको फुल फलेदो होइन, वनस्पति, त्यहाँको के भन्छ एनिमलहरू भनौँ न, अब जनावर जीव जन्तुहरू सबैसँग उनीहरूको सबै सम्बन्ध तोडियो। त्यो तोडिएपछि, त्यो कारण पापकै कारण हो, त्यो तोडिएपछि अन्ततोगत मानिस आदमको बगैँचाबाटै लखेटिए। अनि लखेटिसकेपछि मानिसले परमेश्वरमा जानको निम्ति अथवा परमेश्वरलाई भेटाउनको निम्ति विभिन्न प्रयत्नहरू गरे। कसैले ज्ञान गरेर धेरै पढेर, कसैले ध्यान गरेर धेरै दिन ध्यान गरेर, कसैले चाहिँ बलले, बुद्धिले, ज्ञानले, धन सम्पत्तिले, पूजापाठ हरेक गरेर मानिसले परमेश्वरमा पुग्ने विचार र कोसिस गरे, तर मानिस पुग्न सकेन। त्यहाँदेखि सम्बन्ध, परमेश्वर र मानिसको बिचको सम्बन्ध टुक्रिसकेपछि फेरि परमेश्वर अत्यन्तै दयाले भरिएको परमेश्वर, अनि एकजना मान्छेले बलिदान, कुखुरा बाख्रा कुखुरा बोका खसीको कुनै पनि बलिदानले नहुने भएपछि परमेश्वरले मानिसकै रूपमा एकजना पुत्र पठाउनु भयो, जसको नाम चाहिँ येशू ख्रीष्ट हो। जुन येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति एक किसिमले हेर्ने हो भने त उहाँ त मुक्तिदाता मात्रै न, उहाँ त थुमा भएर आउनुभयो। थुमा अर्थात् एउटा हाम्रो सामान्य चलन हेर्ने भने उहाँ चाहिँ एउटा पाठो भएर आउनुभयो। जुन पाठो भएर आएर आफूले नै क्रुसमा टाँगिनुभयो, मर्नुभयो, आफ्नो सबै सारा रगत बगाएर हाम्रो मोल तिर्नुभयो। त्यसकारण त्योबाट छुटकारा दिनुको लागि अरू कुनै पनि देवी देवता, अरू पनि कुनै पनि बल शक्ति बुद्धि र तागत धन सम्पत्तिले नसक्ने भएपछि ख्रीष्ट येशू आफै जन्मिन आवश्यक भयो। त्यसकारण ख्रीष्ट येशू मुक्तिदाता भएर हाम्रो निम्ति यो पृथ्वीमा आजभन्दा 2000 वर्ष अगाडि जन्मनुभयो। यो आवश्यक थियो। जसले उहाँमाथि विश्वास गर्छ उहाँले परमेश्वरसँग साझेदार हकवाला हुनेछ, बाइबलले त्यही भन्छ। त्यसकारण पनि मानिसलाई धेरै माया गर्नुभएको कारण, अगापे माया गर्नुभएको कारण, मानिसहरू मरिरहेको नर्क गइरहेको देख्नु नपरेको, देख्नु नसकेको कारण, मानिस विचित्रै दुविधा र सङ्कटमा पर्ने उहाँले देख्नुभएको कारण परमेश्वर आफैले पुत्रलाई पठाउनु भयो संसारमा। त्यसकारण मुक्तिको निम्ति, मानिसको मुक्तिको निम्ति येशू जन्मिनु आवश्यक थियो। यो अघि हजुरले भने जस्तो यो सानो डेटा बताउनु भयो, हामीले भर्बल डेटा मात्रै हो, तर वास्तवमा हजुरले भनेको ठिकै पनि लाग्छ। 5-7 लाख विश्वासीहरू हाम्रो क्रिस्चियनहरू होला। त्यो क्रिस्चियनहरूमा अब अरू बाँकी रह्यो लगभग लगभग 2 करोड होइन 95 लाख वा भनौँ 2 करोड 86-87 लाख होइन 90 लाख मानिसहरू पनि बाँकी छ।
लाख
तर मलाई लाग्छ धेरैले सुसमाचार सुनिसकेको छ। अनि यो सुसमाचार चाहिँ सित्तैमा दिएको कुरा हो कि उपहार सबैले लिनुपर्छ भन्ने छैन। तर हामी क्रिस्चियनहरूले हामीले जति धर्म प्रचारकको कुरामा अभियोग लाए पनि हामीले बताउने काम मात्रै हो। काम चाहिँ परमप्रभुको आत्माले नै उनीहरूको हृदयमा काम गर्नुपर्छ, अनि मात्रै उनीहरू आउन आवश्यक छ। र यहाँ अब यो अलिकति मिथक जस्तो लाग्यो, अघि मैले भनिहालेँ, यो दन्ते कथा जस्तो लाग्छ। यहाँ दुईवटा शक्ति छ, एउटा परमेश्वर शक्ति, एउटा चाहिँ एभिल स्पिरिट भन्छ, यो चाहिँ दुष्टको शक्ति। जहिले पनि दुष्टले मानिसहरूलाई अर्थात् येशूमा आउन कति रोक लाउँछ, त्यसकारण त्यसले पनि रोकेको हुनसक्छ। दोस्रो कुरो चाहिँ हामीले पनि सुसमाचार उहाँलाई जस्तो क्रिस्ट येशूको बारेमा बताउनु पर्थ्यो त्यो नबताएको पनि हुनसक्छ, बाहिर बाहिर सुन्नुभएको पनि हुनसक्छ। त्यसकारण परमेश्वर हामी 5 लाख मानिसहरू जो क्रिस्चियन भयो नि उहाँहरूको लागि, उहाँ हाम्रो लागि भन्दा जो हराइरहेको 3 करोड 90 लाख मानिसहरू अर्थात् 95 लाख मानिसहरू छ नि, 2 करोड 95 लाख मानिसहरू उहाँहरूको निम्ति धेरै टिठाउनुहुन्छ। त्यसै कारण त यो सुसमाचार सुनाउने जिम्मेवारी चाहिँ क्रिस्चियन जो जेन्युन भनौँ न, राम्रो खालको विश्वासी हो तपाईँ हामी, उहाँलाई दिइएको छ। हामीले नसुनाए त कामै छैन। त्यसकारण हामीले जब उहाँलाई वास्तविक सुसमाचार दिन्छौँ र पवित्र आत्माले त्यहाँ काम गर्नुहुन्छ भने उहाँहरू एक दिन आउनुहुन्छ। यदि तपाईँ र मेरो पनि पृष्ठभूमिलाई हेऱ्यो भने हामी त्यस सितिमिति त्यसै आएको छैनौँ होला, क्रिस्चियन भएको छैनौँ कि मान्छेले पैसाले किने के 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 भन्छ नि, त्यो वाहियात कुरा हो।
जबसम्म तपाईँ र मलाई कसैले सुनाए पनि पवित्र आत्माले कन्भिन्स गर्दैन तबसम्म तपाईँ र म क्रिस्चियन हुनै सक्दिनँ नि।
आमेन।
म त पहिल्यै एक किसिम हेर्ने भने बाइबल लात्ताले हानेर च्यातेर फ्याँक्ने मान्छे मै हो सुरुमै। त्यस कारण यो चाहिँ बनावटी होइन, यो चाहिँ परमेश्वरको आत्माले काम गर्नुपर्छ र हामी यहाँ जो क्रिस्चियनहरू छ चर्चहरूले काम गर्नुपर्छ अनि उनीहरू आउनुपर्छ। र जसरी क्रिस्ट येशूले परमेश्वरले अहिले बाँकी रहेको नेपालको 3 करोड 95 लाख मानिसहरूलाई टिठ्याउनु भएको छ नि, होइन, त्यसरी नै हामीले पनि टिठ्याउनु पर्ने हुन्छ।
2 करोड
तर हामीले अहिले बाहिर मानिसहरूले हामीले शत्रुको रूपमा मात्रै हेर्छौँ, त्यो हाम्रो होइन। किनभने प्रभुले भन्नुभयो हाम्रो शत्रुलाई आफूले झैँ प्रेम गर। यसको मतलब के हो त? सुसमाचार दिनु पर्यो। पहिलो कुरो त उनीहरूले इन्कार गर्छ नै, त्यहाँ सत्य छ त्यसका इन्कार गर्छ। म चाहिँ त्यसरी भन्छु है, यो सत्य छ, हामी सत्य कुरा गर्छौँ, बाइबल सत्य छ, त्यसका उनीहरूले इन्कार गर्छ। यदि असत्य भए यो मानिसहरूले यसको विरोध गर्नु, यसलाई इन्कार गर्नु आवश्यक थिएन। भने दोस्रो कुरो चाहिँ मैले देखेको कुरा चाहिँ के हो भने यो अनुग्रहको समय, फेरि यो थियोलोजीको टर्म आइहाल्यो, यो अनुग्रहको समय हो। यो अनुग्रहको समयमा भनेको परमेश्वरले मानिसलाई फ्री अर्थात् स्वतन्त्र छोडिदिएको छैन, परमेश्वरले न्याय गर्नुभएको छैन, यो अनुग्रहको समय हो। त्यही यो स्वतन्त्र छोडिदिएको कारण ख्रीष्ट येशूले जान्ने इच्छा उहाँले बोलाउँदै भए पनि, उहाँले बोलाइराख्नु भएको छ, तर बोलाउँदै भए पनि नि भाइ, एउटा कुरा चाहिँ के हो भने उहाँले बोलाएर मैले हजुरलाई बोलाएँ भने हजुर भन्ने हजुरको जिम्मेवारी हो, नसुन्ने पनि तपाईँको जिम्मेवारी हो, बोल्ने पनि नस्वीकार्ने हजुरको जिम्मेवारी, त्यो व्यक्तिमा हो।
स्वीकार्ने अथवा नकार्ने व्यक्तिमा भर पर्ने कुरा हो।
त्यस कारण हामीले सुसमाचार प्रशस्तै सुनाइराखेका छौँ, कतिको हृदयमा गडिएको छैन, कतिजनाले गडिए पनि यो ठिकै लाए पनि उनीहरूले आउनु सकेको छैन, किनभने उनीहरूले बोलाएकोलाई सुन्नु मात्रै भएको छ, है चाहिँ भनेको छ, तर हजुर चाहिँ भनेको छ, तर आउनुहोस् न भन्दा उहाँ आउनु भएको छैन। त्यसकारण यो सत्य कुरालाई तुरुन्तै लिनु पनि एउटा कुरो गाह्रो हुन्छ। र यसमा चाहिँ यो सत्य कुरालाई भनेर हामीले पनि प्रशस्त रूपमा उनीहरूलाई मोटिभेसन अर्थात् पस्याउनु पनि नसकेको हुन सक्छौँ। यो अघि नै भने यो आत्मीय कुरा हो, जबसम्म अलिकति फिजिकल कुरा जस्तो देखिने कुरा होइन, त्यही त अदेक हुने हो नि त। किनभने हिब्रूको पुस्तकमा लेख्छ विश्वास चाहिँ सुनाइबाट आउँछ, जसले उहाँमाथि विश्वास गर्छ सुन्ने कुरा उहाँले जब सुनेर उनीहरूले विश्वास गर्छ नि अनि मात्रै क्रिस्चियन हुन्छन् कि। त्यसकारण त्यो अधिकांश मानिसहरू प्रभुमा आउन सकेको छ, अनुग्रह उहाँलाई स्वतन्त्र छ। तपाईँलाई अगाडि टेबलमा खाना ल्याइदिएपछि खाना खानुहोस् या नखानुहोस् त्यो तपाईँको कुरा हो, तर दिनेले चाहिँ दियो, येशू चाहिँ दिनुभयो परमेश्वरले। अब उहाँलाई एक्सेप्ट गर्ने या नगर्ने चाहिँ त्यो उहाँहरूको जिम्मेवारी हो, हामीले जबरजस्ती गर्नु हुँदैन, जबरजस्ती गर्ने अधिकार हाम्रो छैन। र जबरजस्ती गरिएर कसैले बनाइन्छ क्रिस्चियन भने पनि नि भाइ, त्यो लङ लास्टिङ क्रिस्चियन हुँदैन, किन उसको आत्माबाट ऊ भएको होइन, मनले भएको होइन है। उसले तन भनेको शरीर नै यो तनले मात्रै भएको हुन्छ। त्यसकारण प्रभुले त सबैले नै बोलाउनु भयो। त्यसकारण त बाइबलमा लेखिएको कुरा चाहिँ के हो भने बोलाएका सबैले बोलाएका छन्, तर छानिएका कमीलाई नै छन्। जो जो आउनुहुन्छ र छनौटमा पर्नुहुन्छ तिनीहरू मात्रै पर्छ। तर परमेश्वरको योजना, येशूको योजना चाहिँ के हो भने सबै मानिसहरूले मुक्ति पाउन् र उहाँसँगै सँगै सङ्गति गरौँ भन्ने नै हो। म त पहिलो कुरा चाहिँ सारा नेपाल अहिले हाम्रो नेपालको पूर्व मेचीदेखि महाकालीसम्म रहेका सम्पूर्ण नेपालीहरूको जीवनमा ख्रीष्ट येशू जन्मुन् भन्ने मेरो शुभकामना छ। त्यस्तै गरेर हाम्रो नेपाली पनि अहिले त 20, 40, 50वटा देशहरूमा सेटल भइसकेको छ कि त्यो सबै नेपालीहरूलाई जुन जुन देशमा भए पनि परमेश्वरको दृष्टिमा त समान छ नि त, त्यो देशहरूमा भएका सबै नेपालीहरूले पनि ख्रीष्ट येशूलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गरून्, जीवन परिवर्तन गरून् र ख्रीष्ट येशू उनीहरूको जीवनमा जन्माउन् र अरूलाई पनि जन्माउने अवसर दिउन् भन्ने मेरो शुभकामना छ। धन्यवाद। धन्यवाद। जय मसीह यहाँको समयको लागि।